यातायात मजदुरहरूले काठमाडौँ उपत्यकामा आह्वान गरेको सार्वजनिक यातायात बन्दको कार्यक्रम फिर्ता लिने समझदारी भएको छ। वार्तामा सहभागी एक सदस्यका अनुसार यातायात मजदुरहरूलाई कुटपिट गर्नेहरूमाथि कारवाही गर्ने र बाँकी मुद्दाहरूबारे मन्त्रालयले गठन गरेको सर्वपक्षीय कार्यदलमा छलफल गर्ने र सार्वजनिक यातायात बन्दको कार्यक्रम फिर्ता लिने सहमति भएको छ। यातायात मजदुरहरूले बढाएको ट्राफिक प्रहरीको जरिवाना खारेज लगायत 10 बुँदे माग राखेर सोमबारदेखि आन्दोलन गरेका थिए। सोही आन्दोलनको क्रममा बालाजु माछापोखरी क्षेत्रमा आगजनी र तोडफोडका घटना भएका थिए। बेलुकी पख एक हुल लोत्से महलमा प्रवेश गरी पसलहरू तोडफोड समेत गरेका थिए। यातायात मजदुरहरूले आज काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात बन्द आह्वान समेत गरेका थिए। समस्या समाधानका लागि आज बिहानैदेखि सिंहदरबारमा सरकार र यातायात मजदुरका प्रतिनिधिहरूबीच वार्तालाप भएको थियो। सरकारसँग वार्तामा सहभागी यातायात मजदुरका नेताहरूले सोमबार भएको घटनाको सबै जिम्मेवारी लोत्से बहुउद्देश्य प्रालीले लिनुपर्ने बताएका थिए।